जे छ त्यो छर्लङ्गै आजको कुरा .com। नमस्कार, आजको कुरामा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद। धन्यवाद।
राष्ट्रवादी राजनीतिक मञ्चको संरक्षक हुनुहुन्छ।
हजुर
यहाँसँग अब समसामयिक विषयमा यहाँहरू त अब गणतन्त्रमा लुटतन्त्र मचियो भनेर व्यवस्थै परिवर्तनको लागि लाग्नु भएको छ, कुरा गर्न चाहन्छु।
हजुर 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 हजुर, धन्यवाद।
यहाँहरूको जुन मञ्चले अस्ति चैत 15 गते राजावादीहरूलाई समर्थन गर्नुभएको थियो, यहाँहरूको संयोजक जुन त्यो आन्दोलनको संयोजक दुर्गा प्रसाई महाकसम भाग्दिन, भाग्दै भाग्दैन भन्थ्यो, तर घटना घटिसकेपछि भागेर त असम पुगेको रहेछ।
हजुर, दुर्गा प्रसाद हो। हजुर हजुर
हिजो प्रहरीले घिसारेर ल्याउँदै आज काठमाडौँमा हातकडीसहित ल्यायो।
हजुर हजुर।
अब के भन्नुहुन्छ यहाँले?
त्यो विषयमा के भन्छु भने म दुर्गा प्रसादजी हाम्रो जनआन्दोलनको कमान्डर, उहाँ आफ्नो ज्यानको सुरक्षा गर्नको लागि जानुभयो, भाग्नु भएको होइन। किन भाग्नु भएको होइन भने उहाँलाई राज्यले नै अब अरू चरी गुन्डाहरू जस्तै, घैँटे गुन्डाहरू जस्तै मार्न इन्काउन्टर गरेर उसको ज्यान लिन खोजेको अवस्थामा उहाँले चाहिँ आफ्नो ज्यान बचाउनको लागि सेफ ल्यान्ड खोज्नुभएको हो। अब अहिले पनि यो पुलिसले अब राज्यले उहाँलाई पक्रेको होइन, उहाँले आत्मसमर्पण गर्नुभयो। आत्मसमर्पण इन्डियामा गएर गर्नुभयो, आफ्नो ज्यान पनि सुरक्षा भयो। मानवाधिकार कर्मी, पत्रकार लगायत उहाँको वकिलहरू सहित भएपछि उहाँले चाहिँ राज्यमा आत्मसमर्पण गर्छु भनेर इन्डियादेखि चाहिँ अब नेपालमा उहाँलाई सुपर्दी गरिएको हो। उहाँ आफै आत्मसमर्पण गरेर चाहिँ इन्डियामा गएर चाहिँ आत्मसमर्पण गर्नुभयो, भाग्नु भएको होइन।
भागेको होइन, आत्मसमर्पण गरेको ज्यान जोगाउनलाई।
होइन होइन, कुनै विषय। हजुर, ज्यान जोगाउनको लागि।
अब आन्दोलन कसरी बढ्छ त यहाँहरूको? जस्तो अब यहाँहरूको जति पनि राजावादीहरू भन्ने नेताहरू छ, आफै आफै गाँड कोराकोर छ।
हजुर हजुर हजुर, होइन,
अब ज्ञानेन्द्र साई भनौँ न, ज्ञानेन्द्र साईले हेरौँ पुरानो भिडियोहरूमा म राजावादी होइन भनेको छ। अब दुर्गा प्रसाईलाई तपाईँहरूको राप्रपाको अध्यक्ष लिङ्गदेनले नक्कली राजावादी पनि भनेको भेट्न पायौँ। कसरी भन्नुहुन्छ? अब कसरी बढ्छ त यहाँहरूको आन्दोलन?
त्यो विषयमा के छ भने अब राजावादीहरू धेरै भए, कुनै राजाको रोटी सेकाएर खाने भए, कुनै गणतन्त्र समर्थन गरेर आफ्नो पदको लागि पनि जाने भए, कोही त्यहीँ अब हामी चाहिँ राजावादी हौँ अब भनेर भोट मागेर जनतालाई ढाँटेर खाने भए। अहिलेको सिधा सादा भाषामा र जनताले पब्लिकले बुझ्ने गरी भन्ने भाषामा चाहिँ प्योर राजावादी त दुर्गा प्रसाई हुनुभयो, हामी पनि प्योर राजावादी होइनौँ।
दुर्गा प्रसाईको पनि त भिडियो त राजा यस्तो राजा के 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 भन्ने आएको छ नि त।
होइन, बेला बेलामा उहाँले अब
कहिले चाहिँ पुष्प फुल मात्र होइन कमल प्रचण्ड भनेर, कहिले ओलीमा त भिजन रहेछ भनेको आइरहेछ नि त।
होइन, उहाँलाई पनि उहाँले हेर्नुभयो भइहाल्छ कि भनेर उहाँले स्वीकारिसक्नु भएको छ। त्यो बेला मैले गल्ती गरेछु, राज्यलाई अपराध गरेछु, मैले यसमा क्षमा प्रार्थी छु भन्दै अहिले चाहिँ उहाँले देशको परिस्थिति अनुसार देशले के खोजेको छ, देशले जनताले के खोज्नु भएको छ, अब देशवासीले के खोज्नु भएको छ, देशको लागि के चाहिन्छ भनेर उहाँले मूल्याङ्कन गरिसकेपछि प्योर राजावादी भएर आउनुभयो दुर्गाजी चाहिँ। अब हाम्रो पक्षमा चाहिँ हामीले यो नेपाल राष्ट्रवादी राजनीतिक मञ्च भन्ने हाम्रो संस्थाको चाहिँ धारणा के हो भन्नुहुन्छ भने अब हामीले पूर्ण राजतन्त्र पहिलाको जस्तो के भन्छ निरङ्कुश राजा हामीलाई चाहिएको होइन।
चाहनु भएको छैन।
हामीले चाहिँ विश्लेषण सहित भन्दाखेरि 2046 सालतिर फर्केर हेर्नुपर्ने हुन्छ। 46 सालतिर जनतालाई प्रति व्यक्ति ऋण भनेको लगभग 5,000 देखि 6,000को रेसियोमा थियो। त्यहाँदेखि आउँदै गर्दा बहुदल आएपछि अब 20,000 25,000 हुँदै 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 गयो, देश कङ्गालमाथि कङ्गाल भयो।
अहिले लोकतन्त्र आइपुग्दाखेरि
अब अहिलेको गणतन्त्रमा आइपुग्दाखेरि सरकारले हिसाबमा चाहिँ लगभग 86,000 भनिएको छ, तर हाम्रो अनुमानमा यो ऋण चाहिँ देशको ढुकुटीमा पैसा खाली भएर वैदेशिक र आन्तरिक ऋण गरी अहिले लाखभन्दा माथि प्रति व्यक्ति ऋणको थुप्रो छ। त्यो ऋणको थुप्रो केबाट भयो भन्नुहुन्छ भने पहिलो काङ्ग्रेसबाट भएको छ, त्यस पछाडि भाइ काङ्ग्रेस भन्छौँ हामी, कम्युनिस्ट होइनन्, एमाले भनेका पनि कम्युनिस्ट होइनन्, माओवादी भनेका पनि कम्युनिस्ट होइनन्। यी भाइ काङ्ग्रेस हुँदै यिनीहरूले देशको लुटतन्त्र मचाइसकेपछि देशको सार्वजनिक जग्गा देख्नु भएन, देशको अब युवा देशमा बस्न लायक बनाउनु भएन, उहाँहरूको अब गणतन्त्र आइपुग्दाखेरि त्यो भइसकेपछि हामी राष्ट्रवादी साथीहरूले एउटा हामीले राष्ट्रवादी राजनीतिक मञ्च भन्ने खडा गरेको 1.5 वर्ष भयो। अब यो 1.5 वर्षको पिरियडमा हामीले झन् अध्ययन गर्दै जाँदाखेरि अब राजावादी एकातिर, राष्ट्रवादी अर्कोतिर, अर्कोतिर गणतन्त्रवादी, अर्कोतिर के वादी भन्ने भन्दा पहिला देश रहनुपर्छ। देश रहेपछि देशको जनता सुखी हुनुपर्छ। देशको जनता सुखी हुनको लागि परराष्ट्र नीति पनि चाहिन्छ, त्यसमा अलिकति जोड्नै पर्ने हुन्छ। परराष्ट्र नीति पनि गर्दाखेरि हामीले चाहिँ अहिलेको अवस्थामा दुर्गा प्रसाईज्यूको अभियानलाई हामीले समर्थन मात्रै दिएको, हामी प्योर राजावादी होइनौँ। हामीलाई चाहिँ राष्ट्र संस्था चाहिँ अभिभावकको रूपमा चाहिन्छ भन्ने हाम्रो बुझाइ भएपछि हामीले चाहिँ अहिले उहाँलाई समर्थन मात्रै दियो।
समर्थन गर्नुभयो। अनि यस्तो बेला बेलामा बोली फेर्ने, विचार फेर्ने मान्छे दुर्गा प्रसाई, अनि कसरी चाहिँ सम्भव होला त? विश्वास गर्न चाहिँ कसरी सकिन्छ त?
उहाँले बोली फेर्नु भएको होइन, परिस्थिति अनुसार गणतन्त्र ल्याउने बेलामा उहाँ जेल बस्नुभयो।
देखिरहेको छौँ हामीले।
गणतन्त्रले केही उपलब्धि दिन्छ कि, राज्यलाई केही उपलब्धि गर्छ कि, पब्लिकले सुख पाउनुहुन्छ कि, त्यो चाहिँ अब राजा ज्ञानेन्द्रको कु पनि भएको थियो, त्यो कुलाई पनि अब मान्यता दिन नसक्ने भइसकेपछि उहाँले चाहिँ अब हाम्रो प्रचण्डजीले चाहिँ यसो जनतालाई छारो हाल्नको लागि अगाडि ल्याउनु भएको धारणालाई समर्थन गर्दाखेरि त्यस हिसाबले चाहिँ माओवादीमा पुग्नु भएको हो। अब माओवादीले पनि नगरेपछि भा केपी बाले पो गरिहाल्नुहुन्छ, केपी बा भन्ने हाम्रो नेपालमा अब केपी बा नै आइपुग्नु भएको थियो। एमाले गर्छ कि भने त्यहाँ पनि जानुभयो, त्यसले पनि अब यिनीहरूले चाहिँ देश लुट्ने नै रहेछन् भनिसकेपछि अब चाहिँ राजा ल्याउनु पर्छ, राजालाई अभिभावकत्व दिनुपर्छ। परराष्ट्र नीति पनि हेर्नुभयो उहाँले, अब सबैतिर बिग्रिसकेपछि अहिले उहाँले सुधारेर क्षमा याचना गर्दै यो साइडमा आइपुग्नु भएको।
जस्तो अब यहाँले राजतन्त्र अथवा राजालाई अभिभावकको रूपमा मात्रै राख्ने, पुरानो पञ्चायतको जस्तो निरङ्कुश राजा हुँदैन भन्नुभयो, तर पूर्व राजा ज्ञानेन्द्र शाहले त्यस्तो बोल्नु भएको छैन।
हजुर, हुँदैन हुँदैन, राजालाई पूर्व भन्न पाइन्न।
भन्नु त पूर्वै भन्छ नि त। अहिले
होइन होइन, त्यो तपाईँहरूको नबुझाइले पूर्व भन्नुभएको। अहिले राजा पूर्व हुनुहुन्थ्यो भने अर्को राजा खै त? तपाईँहरूको क्वेसन
राजतन्त्र त सकिएर आयो नि त, अहिले हामी त लोकतन्त्रमा छौँ। राजा त नागरिक स्वसर भयो भनेर संविधानले भन्छ नि त,
संविधान उनीहरूले गलत लेखेको, उनीहरूको व्याख्याले उनीहरूले गरेको हिसाबले संविधानले भन्न पाइन्न। हाम्रो शब्दकोश र हाम्रो अब के भन्छ व्याकरण हेर्ने हो भने राजा पूर्व कहिले हुन्न, अहिले राजा नै हो, श्री पाँचै हो।
अहिले पनि राजा छ भन्नुहुन्छ।
अब के त तपाईँले भन्न सक्नु पर्यो, अब विद्यादेवी भण्डारीलाई पनि अब अहिलेको राजा पूर्व राजा भन्न पर्यो।
अब
अब त्यस पछाडिको अब राष्ट्रपति त अहिले वर्तमान राष्ट्रपति हुनुहुन्छ नि त।
पूर्व होइन, पूर्व राष्ट्रपति त भनिएकै छ त। त्यही त, उहाँलाई अहिलेको वर्तमान राष्ट्रपतिलाई हामी राष्ट्रपति भन्छौँ, विद्यादेवी भण्डारीलाई पूर्व राष्ट्रपति नै भनिन्छ नि त।
हजुर हजुर हजुर, राजाको पद र गुरुको पद कहिले पूर्व हुँदैन।
यो भन्नुहुन्छ यहाँले, यहाँहरूको भनाइमा हो नि त्यो त।
हजुर हजुर, हाम्रो भनाइमा होइन, त्यो व्याकरणले पनि त्यही भन्छ।
बाँकी त
हाम्रो जनताले धेरैले चाहिँ श्री पाँचै भन्नुहुन्छ।
जनताले राजै भन्छ।
अब गणतन्त्रमा लागेका अब यी गणतन्त्रवादी नेताहरूले सिकाएका अब यिनका ती रैतीहरू चाहिँ, यिनका रैतीहरू चाहिँ झोलेहरू, जो झोलेहरू हुनुहुन्छ उहाँहरूले मात्रै पूर्व भन्ने हो।
अब आज जस्तो यहाँहरूको नेता यहाँले जसलाई चाहिँ समर्थन गर्नुभएको थियो उहाँ त आत्मसमर्पण गर्नुभयो यहाँले भन्नुभयो। अब अहिले समाचार जताततै पक्राउ परे ल्याइयो भनेर अहिले जिल्ला अदालत लगिँदैछ भनेर आइरहेको छ।
हजुर हजुर हजुर,
अब त फेरि अर्को नेता त छैन। जस्तो तपाईँको दुईवटा अब आदिवासीहरूलाई जुदाउन लागे, एउटा लिङ्गदेन, एउटा चाहिँ डाक्टर हाम्रो गुरुङ।
अर्को नेता हुनुहुन्छ।
अनि अब कसरी चाहिँ बढ्छ त?
अर्को अब आन्दोलन त अगाडि बढ्छ बढ्छ, कसरी बढ्छ भन्नुहुन्छ भने
अस्ति जस्तो बल्खुको आन्दोलनमा त 1200-1300 मात्रै भयो भन्ने कुरा आयो।
होइन, त्यो त राज्यले अब राज्यमा राज्य आतङ्क हो। अब हाम्रो चाहिने यो तपाईँहरू जस्तो सामाजिक सञ्जाल युट्युब चलाउने मान्छे नभएको भए हामीलाई यी 12 भाइहरूले हाम्रो बोली नै बाहिर जान दिँदैन थिए।
हजुर,
अब जसको कार्यक्रममा चाहिँ 3000-3500 मान्छे छन्, त्यो चाहिँ अब गणतन्त्रवादीहरूकामा थिए, राजावादीहरूको मास र भिडियो हेर्दै तपाईँले नै अनुमान गर्न सक्नुहुन्छ त्यहाँ हाम्रो कति थियो जनता। अब बाँकी रह्यो तपाईँले भन्नुभएको कुरामा, अब दुईजनालाई भिडाएको छन्, कसरी अगाडि बढ्छ आन्दोलन भन्ने सवालमा हाम्रो अब कार्यवाहक अब कमान्डर हुनुहुन्छ जगमान गुरुङज्यू, उहाँ अब सम्पूर्ण ज्ञानको ज्ञाता, गुरुङ समुदायकोबाट जनजाति समुदायबाट आउनुभएको, अब उहाँको कमान्डरमा चाहिँ हामी अगाडि बढ्दैछौँ आन्दोलनको लागि।
हजुर, प्रसाईपछि
प्रसाईपछि प्रसाई अब ज्यू अब राज्यले गिरफ्तार गरिसकेको छ। अब त्यसको अब हामीले चाहिँ एउटा अल्टिमेट टाइम राज्यलाई दिएको छौँ। यो अब 21 गतेसम्मलाई हामीले अब हाम्रो रिहाई हाम्रा साथीहरू पक्रेका हजुर आउने वैशाखको 21 गतेसम्मलाई अब यो रिहाई गरेन भने, राज्यले रिहाई गरेन भने अब हाम्रो जगमान गुरुङज्यूको अग्रसरतामा उहाँको कमान्डरमा अब उहाँले कमान्डर गर्दै हामी चाहिँ आन्दोलनको तयारी गरिरहेका छौँ।
आउने वैशाखको यहाँहरूले व्यवस्था बदल्छु भन्ने ग्यारेन्टी लाग्छ?
यो त अब 100% भन्दा माथि हुन्छ भने यो 1000% हामी व्यवस्था बदल्छ, बदलिन्छ, आरामले बदलिन्छ।
त्यसो बदलिन्छ। यति सुन्दर गणतन्त्र हुँदा हुँदै तपाईँहरूले फेरि त यसरी राजा ल्याउँ देश बचाउँतिर चाहिँ किन लाग्नुभयो? सुन्दर गणतन्त्र भन्छ त।
गणतन्त्रका पक्षधारहरूले तपाईँहरूलाई पनि केही गरेका छन् कि क्या जस्तो लाग्यो मलाई।
होइन, हामी त निष्पक्ष कुरा जस्तो, नत्र त यहाँसँग कुरा गर्ने आउँदैन थियौँ हामी।
अब यो गणतन्त्र हो कि लुटतन्त्र हो, अब हजुरहरू जस्तो पत्रकार, अब हजुरहरू जस्तो अब विद्वान मान्छेहरूले बुझ्नुपर्ने कुरा हो।
होइन, कुनै पनि व्यवस्थामा केही कुराहरू नकारात्मक हुन्छ, कमी कमजोरी हुन्छ, तर जुन अहिले हामी दुईजना बोलिरहेको छौँ यहाँ र म, यो वाक स्वतन्त्र नै प्रधान हो, यो पनि ठुलो कुरा हो भन्ने
हजुर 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 हजुर। वाक स्वतन्त्रले मात्रै पुग्नेवाला छैन। पहिला घाँस, बाँस, कपास, त्यस पछाडि स्वास्थ्य, त्यस पछाडि शिक्षा हुनुपर्छ देश बनिनको लागि। अब बोल्न मात्रै दिने गणतन्त्र हामीलाई चाहिँदैन। किन भन्दाखेरि एउटा फ्यामिली 5वटा देशमा बनाइएको छ। केले गर्दाखेरि? गणतन्त्रले। कसरी भन्दाखेरि अब एउटा छोरो अलिक धनाढ्यको छोरो युरोपतिर गएको छ, अलिक गरिबको छोरो खाडीमा गएको छ, अर्को उहाँ मलेसियातिर गएको छ, 5जना मान्छेको फ्यामिली छ र 5तिर छ। अनि देशमा खोइ देशको लागि गरेको खोइ यिनीहरूले गर्नुपर्छ के? राजा महेन्द्रले गरेको उद्योग धन्दाहरू सबै बेचेर खाने यिनीहरू, टावर बनाउने यिनीहरू, त्यो उत्पादनको क्षेत्रमा त जनतालाई ल्याउँदै नल्याउने, उत्पादन शून्य छ।
शून्य छ।
हामी हिजोसम्म धान चामल निर्यात गर्ने देश थियौँ, अहिले हामी मागी खाने भएको छौँ। अब अरूले दिएर कतिखेर खाउँला भन्ने कुरा हो। अनि नेताहरूले अकुत सम्पत्ति थुप्र्याएका छन्, बाहिरदेखि मागेको शुद्ध खाएका छन्। अस्ति ट्रम्पले त नङ्ग्याइदिनु भयो यहाँहरूलाई। अब गणतन्त्रवादीहरू त अब यसो अब त्यो ठ्याक्कै श्लोक त आउँदैन, संस्कृतमा छ, नाङ्गै भएपछि हात छोपेर हिँडेको के अर्थ भन्ने हुन्छ त्यसको सरस्वती नेपालीमा भन्दाखेरि।
हजुर,
अब यिनीहरू नाङ्गिसकेका पनि जबरजस्ती अहिले हाम्रो कमान्डरलाई घिसार्ने, झुट्टा मुद्दा लाउने, झुट्टा आरोप लाउने, झुट्टा उ गर्ने गरेका छन्। अबको आन्दोलन भनेको एउटा जनजातिको छोरो, उहाँलाई नि अगाडि राखेर भोलिको हाम्रो गणतन्त्रको व्यवस्था उल्टिने बित्तिकै त उहाँलाई नै हामी जनजातिको छोरालाई नै प्रधानमन्त्री बनाएर जाने हिसाबले हामी जस्तो स्वच्छ मनले लाग्नुपर्छ र मात्रै आन्दोलन सफल हुन्छ। राजेन्द्रजी र के भन्छ हाम्रो जगमान गुरुङज्यूको विषय उठाउनु भयो हजुरले।
जगमान गुरुङ
जगमान गुरुङ कहाँ, राजेन्द्र लिङ्गदेन कहाँ?
माथि चाहिँ जगमान गुरुङ हो,
जगमान गुरुङ माथि, राजेन्द्र लिङ्गदेन त बिचरा रोटी सेकाएर खाने मान्छे हो। उहाँ यसो सिधा सादा जनताहरूलाई माग्ने भाँडो बनाएर आफू उप प्रधानमन्त्री खाने, प्रदेश खारेज गर्नुपर्छ भने प्रदेशमै उठाउने, अब प्रदेशमै उहाँका सांसद उहाँ जतिखेर पनि सरकारमा जाने पद बस्ने मात्रै हो।
माग्ने भाँडो मात्रै बनाएको।
जगमान गुरुङज्यू भनेको चाहिँ उहाँ ऋषिमन भएको मान्छे, नेपाल ऋषि पनि हो, जनजातिको छोरा पनि ऋषि हुन सक्दो रहेछन् नि त।
हजुर,
उहाँ जस्तो दिल सफा र उहाँलाई केही पनि चाहिएको छैन, राज्य राष्ट्र जनता अब सुखी हुन्, भन्ने पक्षमा हुन्छ। त्यसैले हामीले चाहिँ उहाँलाई समर्थन गर्दै राजालाई पनि कुनै स्पेस दिनुपर्छ भन्नेमा हामी पुगेका छौँ। त्यस स्पेस भनेको चाहिँ सिधा भन्दाखेरि परराष्ट्र र अब यो चाहिँ नै अब रक्षा परराष्ट्र र यो एउटा अख्तियार भन्ने गिरिजाबाबुले खडा गरेको संस्था, त्यो भर्ती केन्द्र, दलका भर्ती केन्द्र चोख्याउने भयो, त्यो चाहिँ राजालाई दियो भने भ्रष्टाचार अलिकति घट्छ कि भन्ने पनि हामी छलफल अगाडि बढाउँदैछौँ। अब त्यो एजेन्डासहित चाहिँ हामी यो चाहिँ नि हजुर आन्दोलनलाई त्यही एजेन्डासहित अगाडि बढाउँछौँ।
लागिरहनु भएको छ। जस्तो राजावादी, पूर्व राजावादीहरूले नै राजा फ्यालेको भन्ने कुरा आएको छ र अहिले फेरि माग्ने पनि तिनीहरू भन्ने कुरा आएको छ होइन।
हजुर हजुर
जस्तो अहिले नयाँ अनुहार आएको चाहिँ डाक्टर जगमान गुरुङ, तर पूर्व राजावादीहरूले जगमान गुरुङलाई स्वीकार्दैन भन्ने पनि छ नि त।
हजुर।
फेरि कसरी चाहिँ अनि सम्भव होला एकता नभइकन?
उहाँहरूले नस्वीकारे त उहाँहरूको अर्थै लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भने उहाँहरू त अघि नै मैले भनिसकिहालेँ, अब राजाको रोटी सेकाएर खाने हो। अब त्योभन्दा अगाडि रोटी सेकाउने मात्रै हो, राजालाई रोटी
भन्यो भने योभन्दा अगाडिको चाहिँ राजाको रोटी सेकाउने मात्रै हो। अहिले फ्रेस राष्ट्रवादी र राजावादी भनेको चाहिँ डाक्टर जगमान गुरुङ नै हो, दुर्गा प्रसाईपछि उहाँ हो।
जगमन गुरुङ नै हो। राष्ट्रवादी चाहिँ हामी पनि हौँ, राजावादीमा चाहिँ जगमन गुरुङ नै हो।
हजुर, उहाँभन्दा अरू कोही छैन।
छैन, हुनुहुन्न,
उहाँको नेतृत्वमा आन्दोलन भयो भने मात्रै राजतन्त्र फर्किन्छ, देशले निकासो पाउँछ भन्ने कुरा।
मजाले सफल हुन्छ, निकासो पाउँछ।
अन्त्यमा नेपाली जनतालाई के भन्नुहुन्छ?
अब नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने अहिले प्रशस्तै मात्रामा सामाजिक सञ्जालहरू हेर्न पाइन्छ। तपाईँहरू त्यो गलत भिडियो, गलत समाचार र यो अब मूल धारका मिडिया हेर्नुभन्दा सामाजिक सञ्जालमा हेरेर को कसले के के बोल्दैछन् त्यो माथि यसो विचार गरेर हाम्रो परिवार कसरी एक बनाउन सकिन्छ, हामीले हाम्रो धर्म संस्कृति सबैजनाको सबै परिवार, अब नेपालमा त धेरै अब धर्म, धेरै संस्कृति, धेरै अब के भन्ने सम्भाव्यता भएको क्षेत्र भएको हुनाले तपाईँहरूले सबैजनाले हाम्रो अभियानलाई सफल पार्नको लागि चैत्र 21 गते हामी फेरि घोषणा गर्दैछौँ। हाम्रो कार्यक्रममा सरिक भएर यो लुटतन्त्र मचाउनेहरूलाई चाहिँ हामीले डन्ठी लाएर तिनीहरूले बनाएका, तिनीहरूले विकासका नाममा बनाएका, कमिसन खाएर बनाएका ठाउँमै जेल लाने गरी उपस्थिति भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई आइदिनु भयो। दुई चार शब्द मेरो दुई चार शब्द राख्ने मौका दिनुभएकोमा हजुरलाई पनि धन्यवाद छ।